हेलो एभ्रिवान, सेवा नमस्कार सबैजनालाई र मेरो यो भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म कहाँ आइपुगेको छु, यो पारीको सिन देख्दै हुनुहुन्छ नि, कस्तो दामी छ। अनि यहाँ आइपुगेँ। अब पर म खतरा मान्छेसँग भेट्नेवालामा छु। खतरा मान्छेलाई भेट्नु आएको, कोसँग भेट्ने रहेछु पुरा भिडियो हेर्नु होला है। मैले तलतिर बाटोतिर यताउति भिडियो बनाइनँ, के बनाएर नि यत्तिकै भिडियो भनेर। अब चाहिँ म ब्याक क्यामेरा गरेर देखाउँछु ल, भिडियो खिच्न आउँदैन नि त मलाई। रिसाएर अनि हिँड्दै आएको मान्छेसँग पनि रिसाएर हुन्छ त? यस्तो टाढाबाट हेर, तिमीलाई म यहाँ टेन्ट टाउनमा यहाँ चप्पल लगाएर यस्तो लगाएर आएको छु। अब नदेखाउनु यहाँ मान्छेले चाहिँ। यहाँ हेर न, टेन्ट टाउनमा आजको तिनचोटि भइसक्यो कि भिडियो बनाउने मान्छे पनि थिएन, भिडियो बनाइदिने, भिडियो बनाउँदाखेरि साथी पनि नभएर आज बल्ल बल्ल आज भिडियो बनाइदिन्छु।
अन्त गर्मी भएर हामीलाई उहाँ तल।
अब भरे बोल्नु चाहिँ उतै गएर बोल्नु होला। कहाँ छौँ हामी?
हामी चाहिँ फाइनल्ली the tent टाउनमा
छौँ।
मिक्लाजुङको मान्छे अन्तिममा मात्रै आएको छौँ हामी चाहिँ।
कालो कालो भइसकेपछि होइन?
यता घुम्नु।
अब हामी चाहिँ घुमौँ यता। अब यता हामी चाहिँ घुम्ने हो।
फाइनल्ली है, कति भयो ओपनिङ भएको?
कहिले हो भएको छैन, वैशाखतिर भइसकेको थियो।
5 महिना भइसक्यो होला।
यता पनि देखाउँ न त, हामी यता फर्कौँ न त। त्यो पारिपट्टि पो अरूभन्दा पनि सिन राम्रो देख्यो।
देखाउ न।
हेरौँ न यहाँबाट, ऊ वाउ, त्यो thank you भन्नेदेखि उता क्या। अब भित्र पसौँ न त हौ, के भएको छ र हामी। ए, धन्न गीत चाहिँ सानो बनाउनु लागियो। रिता नानाहरू अस्ति कहाँ बस्नुभयो होला?
पूर्वाञ्चलभरिको मान्छेहरू घुमेर गइसके, हामी मिक्लाजुङको
होइन,
मिक्लाजुङको मान्छे आज मात्रै आउँदैछु म।
म चाहिँ आज तेस्रो टाइम। म मोबाइल पक्रेको हेर्नु मैले फेरि।
मेरो पनि भिडियो बनाइदेऊ टिकटकमा।
धन्न लाखेले गर्दाखेरि गीत मारेर यहाँनिर यसो भयो नि। लाखे पनि उलाबारीबाट आइपुगेको छ टेन्ट टाउनमा हामी आएको बेलामा। अनि ऊ माथि इन्द्रेणी, उता इन्द्रेणी छ। आज इन्द्रेणी परिरहेको छ घाम लागेर। अनि यहाँनिर अब यहाँ एउटा टिकटक बनाउनु पऱ्यो भनेर। ए, चेस गरौँ। टिकटक बनाउँदैछ है कविता र बहिनीले चाहिँ यहाँ। इन्द्रेणी। इन्द्रेणी। अब हामी चाहिँ यस्तो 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 तल झर्दैछौँ है साथीहरू। गुगु बनाउँदैछ त। रमिते डाँडा कमेरो माटो, झरीमा गयो पहिरो, झरीमा गयो पहिरो, आइ मायामा भयो गहिरो, साइल्या माया झन् झन् गहिरो, निगाले वनमा च्याखुरी करायो। हामी चाहिँ अब झरीमै ओह्रालो, ए,
ओह्रालो भन्नु त।
अँ, ओह्रालो भयो।
भनेको।
अँ, त्यही भनेको मैले अघि, त्यही क्या, त्यही। कस्तो अलिक तिमीले पछाडि अगाडि गर्दा तिम्रो फेरि अस्ति यस्तो हात देखेर
हामी चाहिँ फाइनल्ली टेन्ट टाउनबाट फर्किँदैछौँ र आज चाहिँ रात पर्न लागिसकेको छ, 5 बजेर नै 5:30 हुन लागिसकेको छ होइन।
फाइनली गाइस हामी चाहिँ टेन्ट टाउनबाट झर्दैछौँ।
अब हामी चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ।
आज हाम्रो बास चाहिँ कविताको घरमा हुनेवाला छ।
आउनुहोस् सबैजना।
साथीहरू तपाईँहरू पनि आउनुहोला मलाई भेट्न।
रमाइलो भयो आजको दिन।
त्यो माथि डाँडा चाहिँ उयो डाँडा, लेक डाँडा, त्यहाँ पनि हामी पुगिरहेको छौँ।
लेक डाँडा हो। रिसोर्ट डाँडा हो। लु आजको भिडियो चाहिँ यस्तै यस्तै भएको छ सङ्गीता चामलिङको। ल ल धन्यवाद।
इन्द्रेणी जहिले पनि भालेपछि हुन्छ।
देख्दैछ
ऊ ऊ ऊ ला ला अम्मा हेर कस्तो राम्रो।
ताक्नु हुँदैन अरे। हात बाङ्गेला नि।
बाख्रा पाठा मकै बारीमा भन्ने गीत सुनेको थिएँ, तर यहाँ चाहिँ बाख्रा पाठा चाहिँ बन्नाराघारीमा रहेछ। अनि अब जाने हो घर। मेरो चाहिँ मोबाइल पनि अफ भइगयो, कविताको मोबाइलबाट बनाउँदैछु। भिडियो कहिले पाउँछु थाहा छैन। इन्द्रेणी, वाउ इन्द्रेणी, इन्द्रेणी हे इन्द्रेणी, वाउ इन्द्रेणी। ल है हामी त लाखेसँगै पो भइयो त, लाखेसँगै भइयो। केटी पनि हुँदो रहेछ नि लाखे, म त केटा मात्रै हुन्छ भने। पुरा यस्तो मान्छे चाहिँ अब राम्रो राम्रोबाट हिँड्छ नि त, यताउति जाँदा नि म चाहिँ घरमा जस्तो छु त्यस्तै जुरुक्क उठेर आइगएपछि कहाँबाट भिडियो राम्रो आउनु, कहाँबाट के फोटो राम्रो आउनु, न मान्छे राम्रो, न मोबाइल राम्रो, न मेकअप राम्रो, न के राम्रो, बिजोग स्थिति छ है मेरो। अब तर्सेको लाखे त होइन रहेछ नि त, लाखेको टोपी मात्रै रहेछ। लाखे भन्ने तर्सेको थिएँ तर होइन रहेछ। अनि यो चाहिँ रहेको छ। अहिले चाहिँ हामी कहाँ झरिपुगेको छौँ भने टेन्ट टाउन मेलामा आइपुगेका छौँ साथीहरू। अनि म भिडियो बनाउनुले गर्दाखेरि मेरो साथीहरू चाहिँ गलेर यस्तो भइसकेको अवस्था छ। अनि यत्रो गाडी बाइक यत्रो मान्छेहरू हुनुहुन्छ, तर हाम्रो चाहिँ छैन। ओइ लु म गएको, ए म गएको कि तिमीहरू गएको? लु जाऊ ल, लु बाई बाई।
हामी चाहिँ गएको हो होइन।
अब राम्रोसँग जाऊ, म पनि राम्रोसँग गएको, अब हिँड्दै पुग्नुपर्ने छ।
ल बाई बाई। बिच बाटोमा छोड्यौ भनेर दुःखमा।
होइन नि हौ, कहाँ बिच बाटो भन्नु। ल बाई बाई, छिटो झर हाम्रो गाउँ। ओइ आमालाई पनि सम्झेछ भनिदेऊ ल। ल गयो उनीहरू उता। अब म भिडियो बनाउँदै बनाउँदै एक्लै यता। यो चाहिँ टेन्ट टाउन जाने बाटो, यहाँदेखि उता अनि उता आइतबारे कविता र बहिनी चाहिँ गइसक्यो। अनि यहाँ चाहिँ सब्जी पसलहरू राख्नुभएको रहेछ सानोतिनो, यता केही अर्ग्यानिक के के उत्पादन हुन्छ आन्टीहरूले बेच्नु हुँदो रहेछ। अनि अब म लागेको बाटो हिँड्दै हिँड्दै कतिखेर पुग्छु थाहा छैन। मेरो मोबाइल अफ भयो, अब बाटोमा भिडियो पनि बनाउनु पाएन। अनि यहाँ आइपुगेँ म चाहिँ। यो ठाउँ कहाँ हो भनेर तपाईँहरूले सोधिरहनु भएको छ, ए कसले सोधिनु भयो, सोचिरहनु भएको छ होला। अब यसो तल झर्न म छिटै झरिहाल्छु, त्यस्तो मलाई गाह्रो लाग्दैन, खुट्टा चाहिँ काम छ अलिअलि। तर मेरो मोबाइलमा चाहिँ 2% चार्ज छ। मैले माथितिर नचलाई झारेको कि म यहीँ भिडियो बनाउनुको लागि तपाईँहरूलाई म यस्तो उल्टो झारेर देखाइदिन्छु। अनि एउटा गीत थियो, रमिते डाँडा कमेरो माटो झरीमा गयो पहिरो भन्ने, अघि हामीले कविताहरूसँग गीत गाएको छौँ। त्यो गीतमा यहाँ चाहिँ टिकटक बनाउनु पऱ्यो, राम्रो सिन छ होला भनेर भनेको त के को सिनै रहेन रहेछ बित्थामाको। हे मिलाइलाई जोडी जोडी हिँड्दैछन्। अब चाहिँ फटाक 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 फाटेको चप्पल बजाउँदै हिँड्नु परेको छ जिन्दगीमा। अब यहाँ त आज त अघि त आउँदा त कस्तो राम्रो सिन थियो, मोबाइलमा चार्जै थिएन। त्यहाँ होटलमा एकछिन चार्ज गर्नु लगाएको पनि चार्जै गरिदिन्छ कप्टीहरूले। यहाँ अब मेरो चार्ज सिद्धियो होला, यति नै ल, एउटा टिकटक बनाउनु पऱ्यो। ए अनि सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजलाई यति नै। Thank you for watching my video, bye.